वाला पनि छैन, त्यस्तो खाने पनि वाला पनि होइन। मलाई चाहिँ काम गरेको एकदम सही ढङ्गले काम गरोस्, त्यो चाहिँ मलाई मनपर्छ।
ओहो,
त्यो जनतालाई र जनताको रगत चुस्ने मान्छेलाई कसले मन पराउँछ?
हर्क साम्पाङले त्यसो गर्दैन,
हर्क साम्पाङले कुनै हालतमा पनि त्यस्तो गर्दैन, अहिलेसम्म गरेको पनि छैन।
र रवि लामिछाने र हर्क साम्पाङमा को मनपर्छ तपाईँलाई?
छान्नु पर्यो भने
छान्नु पर्यो
छान्नु पर्यो भने दुइटै हो मन पराउने चाहिँ, जे होस् त्यो रवि लामिछाने पनि अब हुन त हर्क साम्पाङकै सिकेरै नै ऊ पनि अब सिकिसक्यो, उसले पनि गर्दैछ काम।
भने?
तर छान्दाखेरि म हर्क साम्पाङ नै छान्छु।
किन भन्नु त?
किन भन्दाखेरि अबको 10 वर्षमा धरान कस्तो बनाउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या। हर्क साम्पाङ
छाँटकाट देखाइसक्यो नि त।
तर अब अर्को पटकको चुनावमा हार्नु होला नि त फेरि।
छाटकाट आइसक्यो, अर्को पल्टको चुनावमा कुनै हालतमा पनि हार्दैन। हार्नु त होइन, स्योर निर्विरोध भोटर पनि हुँदैन तपाईँको, निर्विरोध हुन्छ। त्यही झोलेहरू आउँछ होला एकदम ठकुवा, त्यो एक दुईवटा आउँछ होला अरू, त्यो एक दुईवटाले केही पनि काम गर्दैन हो।
अनि तपाईँको त्यस्तो खतरा ठोकुवा। अनि यहाँ त एमाले, कङ्ग्रेस, राप्रपा सबै छन् नि त।
त्यो भनेको कति छ त्यो एमाले अनि त्यो राप्रपा काङ्ग्रेसहरू, त्यो तिनीहरू भनेको उहिलेको खुइले भइगयो, त्यो गइसक्यो तिनीहरू।
बालेन शाह थाहा छ तपाईँलाई?
बालेन शाह थाहा छ, बालेन शाह
बालेन शाह र हर्क साम्पाङमा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म हर्क साम्पाङलाई छान्छु। बालेन शाहको चाहिँ अलिकति उहाँको पनि ठिक हो हुनु चाहिँ, तर उहाँ धेरै राम्रो काम गर्यो, तर अलिकति उहाँले गरिब दुखी अब यस्तो दोकान गरेर मजदुरी गरेर खाने
तर उहाँले काठमाडौँमा त धेरै राम्रो काम गरिसक्नु भएको छ नि।
ओहो,
मान्छेलाई चाहिँ अलिकति उहाँले तरिका पुऱ्याउनु भएन कि।
तर
उहाँहरूलाई चाहिँ ठिक ठाउँमा राखेर त्यो गरेको भए चाहिँ उहाँको झन् राम्रो हुन्थ्यो। तर मेरो हेराइमा चाहिँ, मेरो बुझाइमा चाहिँ, किनभने अब त्यहाँ त धेरै त मजदुरी मात्रै छ नि त, त्यो धनी त्यो घरवालाहरू खानदानीहरू त कहाँ कहाँ विदेशतिर कता कता छ नि त त्यो तिनीहरू त। तर उहाँले गर्नु खोज्नु भएको ठिक हो, राम्रो हो, तर गरिब दुखीलाई चाहिँ उहाँले अलिकति त्यो ठिक ठाउँमा नराखेर चाहिँ अगाडि नै गर्नुभयो क्या, त्यही चाहिँ अलिकति नराम्रो लाग्यो उसको हेर्दाखेरि चाहिँ है, त्यस्तो मलाई चाहिँ लाग्छ। तर उहाँहरू पनि मेरो सपोर्ट हो, तर छान्दाखेरि चाहिँ हर्क साम्पाङ नै मेरो
अब
फेभरेट
फेभरेट,
तपाईँ हर्क साम्पाङको चाहिँ पुरा ब्ल्यान्ड सपोर्टर।
एकदम सपोर्ट। म ज्वाइँ चेला पनि परेँ, मेरो ससुराली खाल पनि हो, उहाँको काम गराइ नै एकदम राम्रो छ,
अब के गर्नुपर्छ उहाँले अझ राम्रो चाहिँ?
अझ राम्रो। अब के गर्नुपर्छ भन्दाखेरि धरान बनाउनु छ, त्यो धरान बनाइसकेपछि देश बनाउनु पर्यो, उहाँले नेपाललाई बनाउनु पर्यो।
अनि उहाँ नेपाल बनाउन जानु भने त धरान बन्दैन होला नि त दाजु।
पहिला धरान बनाउनु पर्यो नि त, बनाइसकेर चाहिँ देश बनाउनु पर्यो नि त, नेपाल बनाउनु पर्यो नि त।
हो
उहाँले उहाँ जस्तै अरू पनि होला नि त, त्यसो त बालेन शाह पनि आउनुहुन्छ, रवि लामिछाने आउनुहुन्छ, उहाँको पछाडि पछाडि अब अरू आउला होइन, सबैले सिक्दै आउँछ नि त।
दाजु, यो अलिकति भूगोलको हिसाबमा भन्नुपर्दा नि अलिक यो ठाउँ विकट ठाउँ नै हो र तपाईँको गाउँ भएको पनि चाहिँ विकट हो।
विकट ठाउँ हो तपाईँ, यो विकट हो धेरै नै, एकदम विकट।
हिजो विष्णुपादुका गाविस, आज धरान 20 नम्बर वडा होइन।
हजुर,
यो ठाउँमा बसेर यस्तो मजाले यहाँले कुरा गरिरहँदा धरानको नेताहरू सबै चिन्नु हुँदो रहेछ।
सबै चिन्छौँ हामी।
कसलाई मनपर्छ दाइ? को को मनपर्छ भन्नु त?
र होइन कसैलाई मन हर्क साम्पाङ बाहेक अरू कसैलाई पनि मन पर्दैन, किनभने हर्क साम्पाङ आइसक्यो, त्योभन्दा अगाडि मलाई मन नपरेरै त्यो तिलक राईलाई चाहिँ नयाँ थियो र अनि हाम्रै दाजुभाइ खाल नै हो त्यो पनि, अनि त्यही कारणले चाहिँ उसलाई भोट दिएर जिताएको पनि हो।
यो हर्क साम्पाङ बाहेक भन्नुहोस् त अलि अलि। हजुर,
तर जिताउनु बित्तिकै
भनेपछि त दाइ हर्क साम्पाङ पछि त तिलक राई मन पर्दो रहेछ नि त।
त्यही त होइन, हर्क साम्पाङ पछि चाहिँ त्यो पछि होइन अगाडि चाहिँ त्यस्तो मन परेको थियो होइन, उसलाई जिताइयो पनि, जिताएर गयो, तर जिताउनु बित्तिकै मुद्दा पऱ्यो उसलाई, त्यो उसले नराम्रो काम त हाम्रै 20 नम्बर वडामै रुख काट्यो, तर काट्नु चाहिँ उसले काटेको होइन, तर नाम चाहिँ लगाइदिएछ, त्यस्तो
हजुर, हो, तपाईँहरूकै गाउँमा रुख काट्नु भयो अरे नि त। ए हो, भनेपछि त्यो रुख तिलक राईले काटेको होइन।
काटेको होइन, त्यो उसको नाम चाहिँ हालिदिएछ।
हर्क साम्पाङको त कहाँ विरोध पनि बेला बेलामा आउने गर्छ नि, थाहा छ नि।
त्यो विरोध बेला बेलामा होइन, तपाईँको धेरै आउँदैछ नि, धेरै आउँछ। नेता ठुल्ठुलो नेताहरूले पनि विरोध गरिराखेको छ, त्यो भर्खरको झुसेहरूले त झन् कति कति गरेको छ, त्यो त थाहा छ मलाई सबै कुरा।
एकचोटि केपी ओली आएर यो मेयरले यसरी पाइप तानेर हुँदैन, बरु यहाँ त तमोरबाट चाहिँ ठुलो लेफ्टिङ के के भन्छ नि हो त्यो
त्यो पनि थाहा छ। ऱ्याफ्टिङ त्यो के जाति गर्ने भनेर त्यो
सुरुङ नै गर्ने।
पानी ल्याउनु पर्छ भनेर चाहिँ भन्नुभयो।
केपी ओलीको वाहियात गफ मात्रै हो, अहिले मात्रै होइन, तपाईँको पहिला पनि सुनेको हो त्यसको गफ भनेको।
भनेपछि गफाडी हो त केपी ओली?
गफाडी हो त्यो, जस्तो गफाडी त अरू नेता छैन, कसैले पनि गफ गर्दैन पनि। त्यो ऊ भनेको पहिला भनेको थियो, पहिला मन्त्री हुँदाखेरि के भनेको थियो, नेपाली जनताको घर घरमा ग्यासको पाइप छिराइदिन्छु भनेर भनेको थियो। त्यो खोइ कहाँ ग्यासको पाइप ल्यायो त? अनि ग्यास त के, ग्यासको सिलिन्डर समेत ल्याउनु सकेन।
अब यहाँ त तपाईँको पाइप बिछाउने कति लाग्दो हो?
अनि यहाँ त झन् कति लाग्छ लाग्छ त्यो त भन्नै पर्दैन। उहाँले गफाडी, त्यो एक नम्बरको गफाडी।
भनेपछि गफाडी एक नम्बरको। प्रचण्ड चाहिँ
प्रचण्ड पनि त्यस्तै गफाडी नै हो। त्यो माओवादीमा त्यो मान्छे मारेर हिँड्ने मान्छे, त्यो हाम्रोमा अब यहाँ कहिले माओवादी नछिर्ने ठाउँमा माओवादी आएर कति मान्छे डरायो, कति रुँदै कराउँदै हिँड्यो, हाम्रै गाउँमा मऱ्यो। अन्त माओवादीमै अपराधी हो त्यो।
भनेपछि प्रचण्ड अपराधी हो त?
20,000 भन्छ, 20,000 त होइन, 25-30 हजार कति त्यो नगनिएकोहरू त झन् कति हो कति।
भरे फेरि अनि
अनि अनि अनि शेरबहादुर देउवा चाहिँ?
शेरबहादुर देउवा चाहिँ अब त्यो चाहिँ थाहा भएन, उस अब त्यो भनेको अगाडिकै हो, अब त्यसको चाहिँ मलाई त्यति साह्रो थाहा पनि छैन।
प्रचण्डले त अनि भैँसी लिएर आउँदैछ नि त इन्डियादेखि।
ए त्यो भैँसी लिएर आओस् कि त्यो जुनसुकै लिएर आओस्, त्यो मतलब छैन। त्यो प्रचण्डले भनेको त्यो भैँसी गोठाले हो, त्यो ठिकै हो, त्यो भैँसी गोठाले हो।
भैँसी गोठाले हो त।
अब त एउटा कुरा सोध्नु मन पर्यो दाइ, जस्तै यहाँनिर चाहिँ मेयरले चाहिँ यहाँबाट धरान पानी लाँदैछ भन्दाखेरि सुरुमा तपाईँले कस्तो सोच्नु भएको थियो दाइ?
हजुर
यो माथि तानेर पाइप उकालो लाने भन्ने लाग्यो कि उताबाट लाने हो भन्ने लाग्यो? कस्तो लाग्थ्यो सुरुमा सुन्दा?
होइन, सुरुमा सुन्दा तलैबाट लाने भनेर चाहिँ सुनिसकेको हो, तर मेरो विचारमा चाहिँ पत्यार चाहिँ लागेको हो सुरुमै।
पत्यार लागेको थियो थिएन
तर उताबाट लाँदा चाहिँ मलाई चाहिँ के जस्तो लाग्यो भने अब बराल क्षेत्र उता गाविस पनि पर्छ होइन, ऊ पहिला नगरपालिका उताबाट अवरोध आयो भने भरे अप्ठ्यारो पर्नु आउँछ भनेर सोचेको थिएँ।
पहिलाको? अहिले बराह क्षेत्र नगरपालिका
त्यस्तै त्यस्तै नै झन्डै झन्डै पनि भयो।
अनि त्यो त्यसरी बाधा आउनु, उताबाट चाहिँ विरोध गर्नु राम्रो कुरा हो र?
त्यो राम्रो कुरो होइन, त्यो
उसकै ठाउँबाट पानी लगेको
उसकै ठाउँबाट लगेको भए त त्यो अब दोस्रै कुरा
होइन, उसकै ठाउँबाट पनि लैजाउँला, आखिर नेपालभित्रै हो।
हो।
दुनियाँ संसारको मान्छेले आएर चाहिँ श्रमदान गरिरहेका छन्, सहयोग गरिरहेछन् भने एउटा पालिकाले अर्को पालिकालाई चाहिँ सहयोग गर्नु पर्दैन र?
त्यसरी त्यो नगर्नु पर्ने हो। त्यो चाहिँ खासमा उसको तरिकाले हो भने त्यो नगर्नु पर्ने हो खासमा। अब मान्छेलाई पानी खानु चाहिएको छ, उसले अवरोध गर्ने, पानी खानु नदिने।
भनेपछि बरा क्षेत्रको जुन पालिका अध्यक्ष थियो उसको बुद्धि नपुगेको हो क्या हो?
अब त्यो पालिका अध्यक्ष बुद्धि नपुगेको त्यो एमालेको हो, त्यो एमालेको, त्यो कङ्ग्रेसको हो र,
होइन, कङ्ग्रेसको,
ए कङ्ग्रेसको हो।
कङ्ग्रेसको।
कङ्ग्रेसको हो। त्यो कङ्ग्रेसको भए पनि एमालेको भए पनि तिनीहरू भनेको त्यो त्यही सहयोगी भावना नभएको एउटा कुरो मैले मेरो सोचाइमा त्यही झोलेहरू त हो नि, त्यो तानेर खानेहरू त हो नि।
सहयोगी भावना नभएको। ए झोले नै हो त्यो।
त्यस्तै चाहिए, त्यस्तै दिएको भए त उसलाई जसरी भए पनि आनन्द भइहाल्थ्यो नि त।
उसले बुझ्नु पर्थ्यो नि त होइन, धरानमा यत्रो पानीको समस्या छ।
धरानमा बुझ्नु पर्थ्यो होइन, बुझेको बुझेर बुझ पछाएको त्यो मान्छे कति धरानमा आउँथ्यो होला नि त। पानी कति थिएन, पानी कसरी यहाँ पानी खान्छ, किनेर खान्छ, कसरी ट्याङ्कर न ट्याङ्कर ल्याउँछ भनेर देखेको होला नि त, नदेखेको त हुन सक्दैन नि त।
हजुर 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 हजुर। देश विदेशको यत्रो संसारले चाहिँ सहयोग गर्न खोजिरहेको छन् होइन।
अनि हो त। अनि अब यत्रो देश विदेशले अब सहयोग गरिराखेको पनि छ एउटा कुरा, अब दुनियाँले हेरी पनि राखेको छ र त दियो त, अनि सहयोग पनि गर्यो, नत्र भने कसरी गर्यो त? त्यो त्यही बाह्र क्षेत्रको मेयरले चाहिँ थाहा नपाउनु भनेको त होइन नि त। अनि त्यो त
भनेपछि ऊ एक नम्बरको जाली होइन त?
एक नम्बरको त्यो पनि जाली, काङ्ग्रेस त पहिल्यैदेखि जाली त हो त नि। त्यही हाम्रो मेयर पनि त अनि तिलक राई पनि त त्यही जाली हुनाले त होला नि त्यस्तो मुद्दा पर्यो, हरेक गर्यो, आखिरी केही पनि
तर त्यो पनि तपाईँले चाहिँ होइन भन्नुभयो, फेरि उहाँले काटेको
उहाँले काटेको चाहिँ होइन नै हो, त्यो हाम्रो हेराइमा हाम्रै गाउँमा हो। तर यो खै यो के हो त्यो चाहिँ थाहा भएन।
कुरो चाहिँ के रहेछ दाइ? अलिकति त्यहाँ खेल भयो, खेल खेल
फेल खायो कसरी, खेल खायो कसरी, त्यो के भयो भयो मलाई थाहा भएन। त्यो चाहिँ त्यो
अन्तमा हर्क साम्पाङको विरोधीहरूलाई के भन्नुहुन्छ?
हर्क साम्पाङको विरोधीहरूलाई त त्यही लट्ठीले चाहिँ ड्याम के ड्याम चुट्दै तिनीहरूलाई चाहिँ तल आउनु पर्ने मेरो हेराइमा चाहिँ त्यही हो है।
चुनाव चिन्ह।
त्यही लट्ठी चुनाव चिन्ह छ नि, त्यसैले हिर्काउनु पर्छ तिनीहरूलाई।
हजुर हो हो हो। त्यो भिरमा हिँड्नु भएको छ नि हर्क साम्पाङ, तल हेर्दा
त्यो भिडमा तिनीहरू अरूहरू हिँड्नुहोस् त, त्यो कस्तो होला? त्यो वडा अध्यक्षहरू त भिडमा हिँड्नु सक्छ? सक्दैन नि त।
भनेपछि वडा अध्यक्ष चाहिँ के त?
खोइ अब त्यो सक्दैन र त आयो त कुनै पनि आएन नि त नि।
उनीहरू पनि झोले हुन् त।
झोले त हुन् र त आएन नि त, झोले नभए किन आउँथ्यो त? त्यो
झोले चाहिँ कस्तोलाई भनिन्छ भन्नुहोस् त?
त्यही पैसा खानेलाई त झोले, पैसा त खानु खोज्ने हो नि त तिनीहरू, अरू के हो?
पार्टीको झोला बोक्ने।
पार्टीको झोला बोक्ने त्यही त, अनि पैसा टन्न झोलामा बोक्ने हिँड्ने नि।
अब अन्तमा चाहिँ हर्क साम्पाङलाई होइन धेरैजनाले चाहिँ श्रमदान गर्न खोजिरहेछन् आर्थिक रूपमा होइन, अर्को चाहिँ के भन्छ श्रमको रूपमा होइन, उहाँहरूले चाहिँ सहयोग गर्न खोजिराख्नु भएको छ, तैपनि पाउनु भएको छैन।
हजुर हजुर।
उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ चाहिँ?
अब उहाँहरू भनेको सहयोग के अरे पाउनु भएको छैन अथवा पाएको छ, सबैलाई सहयोग गरौँ होइन, सबैदेखि सहयोग पाउन् होइन, त्यस्तो होस्, हामीले पनि सहयोग गर्न सकौँ, सबैदेखि चाहिँ सहयोग बस यसरी सहयोग गरेर नै नेपाल पनि बनिन्छ, नत्र भने सहयोग नै पाइएन, यसरी आपसमा जहिले पनि झगडै गरिराख्यो भने त कहिले पनि नेपाल सुध्रिँदैन।
हजुर हजुर हजुर। हस्, धन्यवाद समय दिनुभयो।
अनि दाजु मलाई।